महानुभावहरू, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तुता अशोक तिरुवा उपस्थित भइसकेको छु। यति बेला भने हामी धरान महानगरपालिकाको ट्रस्ट अर्ग्यानिक ग्रिन टी अगाडि आइपुगेका छौँ र हामी
रमिता राई, नयेन्द्र राई, बन्धु राई, शम्भु शाह, रोमन हेर्नुहुँदैछ भने धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो यहाँ घ्याम्सन बहिनी
कति भयो?
होइन, यहाँ
यो 16,000 छ यहाँ। यो
8 दुना 16,000।
एकचोटि पानी किनेको मैले भिडियो बनाएर अभियान चलाउँदै यहीँ किन त्यो पकुवा खोलामा नगएको भए चुनाव जितेको 3 दिन पछाडिदेखि मैले खोला जाँदा आएको देश खोजेको है। हामी सबैले होइन त्यो संस्कृति त्यो समाज हामीले निरन्तर अगाडि बढाइरहेका छौँ, त्यसको रचना गरिरहेका छौँ भनौँ। यो चिज आज यो अभियान नचलाएको।
महानुभावहरू, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तुता अशोक तिरुवा उपस्थित भइसकेको छु। यति बेला भने हामी धरान महानगरपालिकाको ट्रस्ट अर्ग्यानिक ग्रिन टी अगाडि आइपुगेका छौँ र हामी यहाँ विशेष गरी कोका खानेपानी परियोजनाको लागि र विभिन्न श्रम अभियानको लागि भेला हुने ठाउँ हो यो। पहिलो चरणमा भेला हुने ठाउँ यहाँ रहेको छ र आज विशेष गरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूको अभियानमा यति बेला भइरहेको जुन कोका खानेपानी परियोजनाको दोस्रो भाग छ, यसमा चाहिँ धरानमा रहेको अनलाइन मिडिया एसोसिएसन नेपालले पनि दुईवटा पाइप खरिद गरेर सहयोग गर्ने भनेर हिजो मात्र बसेको बैठकले निर्णय गरेपछि यति बेला हामी त्यो बैठकको निर्णय कार्यान्वयन गर्नका लागि यति बेला यहाँ आइपुगेका छौँ र यति बेला श्रम अभियानको लागि जुन फायर लेन बनाउनका लागि जानका लागि चाहिँ तयारी व्यापक रूपमा भइरहेको छ र उहाँहरू जति पनि श्रमदाताहरू हुनुहुन्छ आज ईदको दिन पनि उहाँहरू छुट्टी नमनाइकन यति बेला यो फायर लेन बनाउनका लागि जहाँ चाहिँ डढेलोले पाइपहरू नबिगारोस् भन्नका खातिरका लागि चाहिँ यति बेला उहाँहरू जानका लागि तयारी अवस्थामा भइरहनु भएको छ र यहाँ गाडीहरू देखिरहनु भएको छ। गाडीहरू पनि एकदमै तयार भएर तयारी अवस्थामा भइरहेको छ भने यतापट्टि चाहिँ सहयोगी महानुभावहरूले चाहिँ सहयोग लिएर आउने क्रम जारी रहेको छ, जहाँ चाहिँ यो खानेपानी परियोजना त्यसै गरी सुम्निमा पारोहाङ लगायतका प्रोजेक्टहरूमा चाहिँ जति पनि सहयोगदाताहरू हुनुहुन्छ उहाँहरूले सहयोगहरू ल्याएर हस्तान्तरण गर्ने स्थल पनि यो हो र यहाँबाट चाहिँ सबै सहयोगी महानुभावहरूले चाहिँ सहयोग गर्न सक्नुहुनेछ। अझै पनि तपाईँहरूलाई धरानको विकासका लागि, धरानका श्रम अभियानका लागि र श्रम अभियानबाट हुने विकासका लागि सहयोग गर्न मन छ, इच्छा छ र अझै पनि गर्न सकिरहनु भएको छैन भने पक्कै पनि अब बेला आएको छ। यति बेला सुम्निमा पारोहाङ प्रोजेक्टको लागि पनि सहयोग निरन्तर रूपमा उठाउने काम भइरहेको छ। अब केही समय पछाडि, केही दिन पछाडि चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ लगायतका टोली चाहिँ हङकङ प्रस्थान गर्दै हुनुहुन्छ र त्यहाँ गएको चाहिँ कोकाहा साङ्गीतिक कार्यक्रमहरू गरेर, च्यारिटी कन्सर्टहरू गरेर त्यहाँबाट पनि सहयोग ल्याउने कामहरूको लागि उहाँहरू त्यसतर्फ जान तयारी भइरहनु भएको छ भने योभन्दा अगाडि चाहिँ युके जानुभएको थियो र युकेबाट चाहिँ लगभग 5 करोडभन्दा बढी रकम चाहिँ उहाँहरूले धरान उपमहानगरपालिकाको कोकाहा, माफ गर्नुहोला, सुम्निमा पारोहाङ प्रतिष्ठान निर्माणका लागि यति बेला उहाँहरूले सहयोग ल्याइसक्नु भएको छ र अब हङकङबाट पनि यसरी नै कन्सर्टहरू गरेर, च्यारिटी कन्सर्टहरू गरेर चाहिँ ल्याउने तयारी भइरहेको छ र पक्कै पनि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने यहाँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यो भिडियो हेरेर गर्दै हुनुहुन्छ भने हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ र हामीलाई गर्नु भएन भने पनि यहाँ तपाईँहरूले दत्त मामालाई लगायतका टोलीहरूलाई सिधै सम्पर्क गरेर पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ भन्न चाहन्छौँ।
ल सुरु गरिदिउँ है। 1 2 3 एक्सन सुरु भयो। अब हल्ला होइन। अब यहाँ सदाझै आज पनि यो ग्रिन टीमा सुम्निमा तथा पारोहाङ लगायत तपाईँको कोकाको डोनेसन दिन आउनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक हृदयबाट सेवारो भन्न चाहन्छु। आज पनि हाम्रो टोलबाट आउनुहुने दिदीबहिनीहरूलाई स्वागत छ।
स्वागत गर्दै यो कोका कोलाको मात्रै छ आज, सुन्ने पाराको छैन। त्यसले गर्दाखेरि हाम्रो दिनेशजीलाई केही कुराहरू राखिदिन अनुमति दिँदै म सुरुवात गरेर बाहिर निस्किन चाहन्छु। सेवा।
सेवारो मामा।
धन्यवाद आदरणीय दाजु डाक्टर कुमार लिम्बू। उपस्थित सम्पूर्ण हामीलाई सहयोग गर्ने सहयोगी हातहरू, मिडियाका साथीहरू र हामीलाई श्रमदानमा साथ दिने श्रमदाता म दिनेश बापतर्फबाट हार्दिक नमन गर्न चाहन्छु।
सुनिँदैन क्या।
यहाँ आज हामी फेरि यो डोनेसनको कार्यक्रम सुरु भइसकेको हाम्रो दाजुले भनिसक्नु भएको छ, यहाँलाई सर्वविदितै छ र म आज सरासरी वाचन गर्न लागिरहेछु। यहाँ हामीलाई अनलाइन मिडिया एसोसिएसन नेपालबाट हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूले सधैँ हामीले गरेको काम, हामीले गरेको कार्यहरू भिर पाखा पर्वतमा गएर सम्प्रेषण गरेर दुनियाँ वर्ल्डमा सम्पूर्णलाई देखाइदिने काम उहाँहरू मार्फत भएरै हामीलाई विभिन्न सहयोग साथ सपोर्ट हामीलाई यहाँ प्राप्त भइरहेको छ। र आज उहाँहरूले पनि फेरि हामीलाई दुईटा पाइप किनेर सहयोग गर्नुभएको छ। उहाँहरूलाई ताली बजाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यो अनलाइन मिडियाका
अध्यक्ष।
अध्यक्ष ज्यूलाई मैले यो बुझाउन लागिरहेको छु र
कोषाध्यक्ष
उहाँहरूलाई हामीले गरेको काम गतिविधि देखाइदिनुहुन्छ विश्वमा। त्यस कारणले गर्दाखेरि हामीले खुब ठुलो सहयोग साथ पाएका छौँ। उहाँहरूलाई हाम्रो नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त, कोषाध्यक्ष हाम्रो बहिनी दाजु
कोषाध्यक्ष सम्पूर्ण दर्शकहरू, तपाईँलाई अनलाइन मिडिया एसोसिएसन नेपालबाट पनि कोका खानेपानीको लागि चाहिँ नि दुईवटा पाइप चाहिँ हस्तान्तरण गर्ने भर्खरै गरिएको छ दर्शक महानुभाव।
त्यसै गरी आज यहाँ हामीलाई धरान 11 मङ्गलबारे टोल टिएलओ, मङ्गलबारे चोकका टिएलओबाट हामीलाई जम्मा रकम
आज खाना त पाउँदैन तिमीले त्यहाँ नुनै भात
89,860, 89,860 सहयोग लिएर आउनु भएको छ।
एकछिन एकछिन
यहाँ हामीलाई विभिन्न टोल विकास समिति, विभिन्न सङ्घ संस्थाहरूबाट र विभिन्न आफ्नै आफ्नै एउटा अभियन्ता भएर हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई एकमुष्ट हामी हार्दिक नमन गर्न चाहन्छौँ। तपाईँहरूको साथ सपोर्टले नै आज हामी धरानमा पानी करिब करिब विष्णु ट्याङ्कीमा आइसकेको छ। र हजुरहरूलाई यो पैसा किन तपाईँहरूले अझै आह्वान गरिरहनु भन्ने कुरा अस्ति सोधिरहनु हुँदाखेरि मैले योभन्दा पहिला म हजुरलाई स्पष्ट गराउन चाहेको थिएँ र अहिले पनि भन्दैछु। हाम्रो केही पाइपको पैसा हामीलाई पहिला ल्याइरहँदाखेरि हाम्रो लोन छ, त्यो लोन तिर्नका लागि हामीले हजुरहरूप्रति यो सहयोग उठाइरहेका छौँ। यहाँहरूले दुविधा नभइकन चाहिँ
यो पक्री यतिकै पारेर
सोचिदिनु होला र साथ सपोर्ट गरिदिनु होला र गरिरहनु भएको छ। यसमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र म यहाँ मङ्गलबारे टोल विकास समितिको म नामेरोल पढ्न गइरहेको छु। 2081 फागुन आज 29 गतेबाट सङ्कलन गरेको चोक टोल विकास समिति संस्था टिएलओद्वारा घर दैलो अभियान गरी श्रमदानलाई सहयोग गर्ने सङ्कलन गरिएको रकम सङ्कलन गर्न घर दैलो सहयोग गर्ने ज्ञान कुमारी राई र डम्बर कुमारी बस्ने सानु राई, इन्दिरा राई, सरिता राई, पूर्ण राई जम्मा सङ्कलन गरिएको रकम श्रमदानद्वारा कोका खानेपानीको पाइप किन्ने शीर्षकमा गरिएको हो। रकम दिने दाताहरूको नाममा सरासरी खड्गबहादुर, म रकम भनिनँ, यति यति भनिनँ, म नाम मात्रै वाचन गर्छु, रकम भनिनँ यहाँहरूलाई। तपाईँहरूको यहाँ डिटेल आइसकेको छ, तपाईँहरूले मेरो रकम भन्दैन भनेर अन्यथा ननिरहन। यहाँ अन लाइभ अहिले हेरिरहनु भएको छ, उहाँहरूलाई मेरो अनुरोध छ। खड्गबहादुर राई, गङ्गामाया राई, भीम ठकुरी, मोहन श्रेष्ठ, महेश श्रेष्ठ, कृष्ण राई, मोहन राई, महादेवी स्टोल, मोहन राई, तेज राई, अनु राई, जेके राई, जयन्ती राई, समीर खड्का, समीर राई, कोपिला सुब्बा, रामकुमारी राई, कमल तामाङ, दिनेश धामी, सङ्गीता राई, विष्णु धामी, उमेश धामी, काइला लिम्बू, शुक्रराज राई, डाक्टर दिनेश शर्मा,
खाइँदैन के फाइदा?
त्यसै गरी सीता तामाङ, गोपाल श्रेष्ठ, पूर्ण राई, गङ्गादेवी पौडेल, नैनबहादुर राई, तुलसा हेनबाङ, भूमिका नाल्बो, ज्ञानु लिम्बू, कान्छी राई, डम्बर कुमारी बस्नेत, रामप्रसाद राई, रमिता राई, नयेन्द्र राई, बन्धु राई, शम्भु शाह, रोमन लिम्बू, प्रेम राई हलदर, यशोदा राई, धनबहादुर मगर, मित्र कुमारी राई, शरद राई, सरिता राई। म हाम्रो भाउजूको नाम अस्ति पनि मैले चाहिँ गलत पढ्नुभयो भन्नुहुँदै थियो र आज चाहिँ मैले फेरि पनि शरद राई र सरिता राई भन्न चाहन्छु। उहाँ मेरो दाजु भाउजू हुनुहुन्छ। र दिलकुमारी लिम्बू, फुलमाया लिम्बू, लवराम राई, सरोजा ढकाल, सरोजा ढकाल हाम्रो बहिनी हुनुहुन्छ, सरोजा ढकाल, बलराम राई, सरोजा ढकाल र ज्ञानकुमारी र सीमा राई। जम्मा पैसा हामीलाई यो टिएलोमा
यो यहाँ एकजना थप्नुहुन्छ है अहिले यहाँ के अरे डाकुमारी राईले।
ए डाक कुमारी राईले 2000 अहिले थप्नु भएको रहेछ। र टोटल एमाउन्ट यहाँहरूलाई मैले सुनाउन गइरहेको छु। टोटल 89,860, 89,860। यहाँ टोल विकासका दिदीबहिनीहरू आइरहनु भएको छ, सदा हामीलाई श्रममा साथ दिनुहुन्छ उहाँहरूले। उहाँहरूले हामीलाई ढुङ्गो बोक्नुमा, गिटी कुट्नुमा, एबिसी जति पनि मेयर साहबको क्याम्पेन धरानमा चल्यो, यहाँहरूले नै सबैले हजुरहरूकै साथ सपोर्ट भएर हामी सफल भएको हामीलाई अनुभूति छ। हजुरहरूलाई सबैको नाम हामीले सम्बोधन गर्न सकेको छैनौँ होला, यसमा क्षमा माग्न चाहन्छु, तर हजुरहरूकै साथ सपोर्टले हामी सफल भएका छौँ। त्यस कारणले गर्दा यहाँहरूलाई सम्पूर्णलाई मेयरज्यूको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु।
1 लाख कस्तो किन्ने?
अब यो चाहिँ उहाँको के अरे पैसा पनि मागे सरोजा, लु यहाँ
मौन नलाग्ने, मौन नलाग्ने।
ए भाइ
लु अध्यक्षज्यू,
अन्त अब लाग्यो मिरर लेन्स M50 को कसा लाग्छ?
हजुर यहाँ नाटक हजुर
होइन होइन,
तर त्यो बेच्छ बेच्दैन होइन, अरूलाई सस्तोमा दिएको छ क्या।
यहाँ यो पैसा पनि यता सरोजाजी, ए हो, ए कोषाध्यक्ष, ए लु लु हजुर हजुर हस् लु हस् लु लु यो दाजु 89,860। हजुर अब एउटा लास्ट छ, मेयर साहब हतारिसक्नुभयो।
म गइहाल्छु ल, छिटो गरौँ।
यो चाहिँ हाम्रो हजुर सक्नु बस्नु न। अब त्यसै गरी हाम्रो ह्याङस्याङ बहिनी हुनुहुन्छ, उहाँ मार्फत आएको पैसा छ, ह्याङस्याङ बहिनी मार्फत आएको छ।
म गइसकेर ल, म गइसकेर है, म गइसकेर।
उहाँलाई नाम नखोल्नु भन्नुभएको छ अरे। त्यस कारणले गर्दा हाम्रो ह्याङस्याङ बहिनीले हाम्रो धरानको मेयरज्यूको हरेक क्याम्पेनमा साथ सपोर्ट छ। उहाँको चाहिँ हामीले भनिरहँदाखेरि कमी नै हुन्छ, हामीले त्यो शब्द छैन, धेरै हाम्रो उहाँलाई सम्मान गर्ने शब्द छैन। त्यस कारणले गर्दा उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँ मार्फत आएको मैले नाम पनि लेखेर उहाँले 20,000 रुपियाँ हामीलाई पाइप किन्न सहयोग दिनुभएको छ। उहाँलाई पनि हेर्नुहुँदैछ भने धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो यहाँ ह्याङस्याङ बहिनीलाई मैले
जम्मा चाहिँ उहाँले कि 25,000 पठाउनु भएको छ। धरान निवासी हुनुहुन्छ उहाँ, नाम नखोल्नु भएको छ। उहाँले फर्स्ट कोकामा पनि हेल्प गर्नु भएको छ। अनि यो उब्रेको 5 चाहिँ कन्सर्टमा टिकट किनेर श्रमदाताहरूलाई डोनेट गरिदिनु भनेर भन्नुभएको छ।
ए होइन बस्नु
त्यही भएर अहिले चाहिँ 20,000 हस्तान्तरण गरेको।
धरान 16बाट आउनुभएको रहेछ, हाम्रो समला बहिनीले लिएर आउनुभएको होला। यो तिनवटा म यो पनि वाचन गरिहाल्छु।
गरिहाल्नु गर्नुभयो मजाले।
हाम्रो समला बहिनी हामीलाई सधैँ साथ दिनुहुन्छ। यहाँ हेर्नु त अहिले बिहान बिहान कुदेर कुदेर बर बिचरा कति दास्ती छ, उसले गरेको छ हाम्रो लागि, मेयर साहबको लागि, हाम्रो धरानको लागि।
मेयर साहबको लागि होइन, धरानको लागि, धराने जनताको लागि, मेयर साहबको लागि हो।
त्यस कारणले गर्दाखेरि उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो धरान 16बाट हुन्छ मन्जु लिम्बू, उहाँले चाहिँ छोरा अनिस लिम्बू हुनुहुन्छ, डेनिस लिम्बू हुनुहुँदो रहेछ, उहाँले 8,000 लिनुभएको छ। यो हाम्रो बहिनीलाई धेरै धेरै धन्यवाद।
पैसा म एकै मुष्टमा दिन्छु दाजु।
के हो। त्यसै गरी धरान 16बाट छ मेरिका लिम्बू, उहाँले 8,000, यो पनि हाम्रो बहिनीबाटै रहेछ।
म एक मुष्ट उहाँको।
त्यसै गरी शम्भु राई, धरान 11बाट शम्भु राई र चन्द्रकला राई हुनुहुँदो छ, उहाँले चाहिँ 11,000, 11,000, धरान 11बाट 11,000।
12 बजी लक्ष्मीजी आउनु भन्नुहुँदै थियो कि
लु यतिको
धन्यवाद उहाँहरूलाई। ल त्यति नै बोले है त।
बिस्तारै।
यी दाजु पैसा यहाँ छ 11,000 16,000 भनेर कति भयो?
कति छ होइन यहाँ?
यो 16,000 छ यहाँ।
हजुर, 8 दुना 16,000।
यो 16, त्यो 8 8 8 हजार भयो नि।
हजुर, 16,000। अब 11,000 भयो नि, अब 11,000 हो, 11,000 भयो।
मेरिका लिम्बूको 8,000 अनि मन्जु लिम्बूको 8,000
अर्को 8,000।
ल अब मेरो बोल्ने आयो,
16,000 आयो। यो 11,000 चाहिँ 11,000 यो चाहिँ उहाँ चाहिँ भन्छु कि उहाँको नाम शम्भु राई र श्रीमती चन्द्रकला राईबाट
यहाँ कति छ? 11,000 भयो। 11, 11,000।
यता बस्नु
11,000 है।
भयो, मैले त्यसै गरी अर्को बिन्द्रमान राई हुनुहुन्छ,
ल धन्यवाद। ल उहाँ
यता उभो रहनु,
उहाँले 14,000।
भाइ चाहिँ
बिन्द्रमान राई, बिन्द्रमान तरा र इटली बिचबाट पठाउनु भएको छ, हाम्रो दाजुले ल्याउनु भएको रहेछ।
हजुर, मैले मसँग पठाउनु भएको छ कि 14,000।
ए लु दाजु, यो हजुर, हस् दाजु, यो हस् दाजु।
जोरदार ताली।
लु अब मेयरज्यूले दुई शब्द राखिदिनुहुन्छ र यो मङ्गलबारे टिएलओसँग फोटो खिचेर मेयर साहबको अलिक उभा छ, फोटो खिच्नु।
ल ल ल ल ल ल ल, ठ्याक्कै मेरो पालो आएछ। यता बस्नु सर, यतै बस्नु तपाईँ पनि। ल हो, त्यता बस्नु, हो त्यता बस्नु।
यता बस्नु।
सबैभन्दा पहिला यो हाम्रो सानो भाइ यता आउनु त है। यो भाइको बारेमा मैले केही भन्नु पर्दैन। नाम त के पो?
मेरो नाम चाहिँ नमस्कार, मेरो नाम चाहिँ शुभ साम्पाङ राई।
शुभ ए साम्पाङ राई, भोजपुर हो।
मेरो घर चाहिँ भोजपुर हो।
ल
हाल चाहिँ म यहाँ धरान 10मा घरमा
ल ठिक छ। अब सुन्नु है त, अलिकति भन्नु पर्यो। धन्यवाद छ सबैलाई। अब के अरे सहयोग लिएर आउनु भएको छ।
यो होइन।
के अरे हामी सबै मिलेर गर्दैछौँ केही कामहरू होइन, सानोतिनो। ठुलो काम गरौँ भने ठुलो मान्छे परिएन होइन, सानो सानै काम गर्दैछौँ, ठिक्कको चिटिक्कको होइन, सुहाउने खालको। ठुलो मान्छे हुनुलाई चाहिँ ठुलो गफ गर्नुपर्ने रहेछ यो देशमा होइन। मैले चाहिँ खासै ठुलो गफ गर्नु आएन, खालि पाखा भित्ताको कुराहरू गर्छु होइन, यो खुकुरी बोकेर हिँड्छु होइन, बाँसुरी बजाउनु थालेको छु, बाँसुरी बजाउनु थालेको छु। भन्नुको मतलब हाम्रो देश कतै हराइराखेको छ, त्यो देशलाई खोज्नुपर्छ। त्यो पाखा भित्तामा के खानु गएको भन्नुहुन्छ कि मान्छेले, देश खोजी हिँड्दैछ। कहाँ हो त्यो देश, कहाँ छ त्यो देश, कहाँ छौ त्यो छ? यतै देख्नुभयो कतै कसैले? मैले भनेको कुरा प्रायःले मान्छेले बुझ्दैन, धेरै लाग्छ समय, धेरै लाग्छ। पहिला हामीले पकुवा खोलाबाट पानी ल्याउँदा के गरेको हौ त्यो सुकिहाल्छ भन्थे होइन। त्यस पछाडि निशाने गयो, के गरेको त्यो सर्दो खर्दो तामाखाम भालु खोला सिउती हुँदै हुँदै कोकाह गयौँ होइन, सुकिहाल्छ सुकिहाल्छ भन्थ्यो। किनभने मैले जे देख्छु सरदर मान्छेले देख्दैन रहेछ क्या त्यो होइन। म जे देख्दैछु नि, आँखा त हामीसँग सबैसँग छ, तर भिजन हुनु पर्दो रहेछ, भिजन भन्छ होइन। अहिले चैत्र महिना हो नि यो होइन, अर्को महिनाको 15 गतेदेखि त पानी पर्न थाल्छ। पहिला ट्याङ्कर, यो टेम्पूभन्दा धेरै ट्याङ्कर थियो है। यही घरमा 15-16 चोटि पानी किनेको मैले भिडियो बनाएर अभियान चलाउँथेँ, यहीँ किन्थ्यो। अहिले त्यस्तो छ होइन। त्यो पकुवा खोलादेखि सुरु गरेको हाम्रो पानीको अभियान है। देश खोज्नलाई पकुवा खोला गएको के म अहिले पनि कतिखेर यहाँ बोलेर जाउँ भन्दैछु, मान्छेले बुझ्दैन, बुझ्दैन है। बिस्तारै हामी सबैले बुझाउनुपर्छ है। त्यो पकुवा खोलामा नगएको भए, चुनाव जितेको 3 दिन पछाडिदेखि मैले खोला नगएको भए आज हामी यो अभियानमा जोडिन्थ्यौँ त। के को खाँचो तपाईँ मलाई भेट्न आउनु, म पनि के को खाँचो तपाईँसँग भेट्नु होइन। म त अफिसमा बस्ने मान्छे हो, नीति बनाउने मान्छे हो नि म त। नीति बनाउने, यसो कलम चलाउने होइन, अनि यसो चाहिँ नि एसीवाला रुममा ठ्याक्क बस्ने, गाडीमा पनि एसी छ है, एसीबाटै निस्क्यो, एसीभित्रै पसी गयो, गोरो भएर ह्यान्डसम भएर हिँड्नुपर्ने होइन र म।
होइन तपाईँ त।
धरान उपमहानगरपालिका भनेको त निकै ठुलै पालिका पो त हो नि देशको, त्यसको मेयर हो म। तर मेयरको हातभरि काँडाले घोचेको, यता घोचेको, यता घोचेको, खुट्टाभरि घोचेको, के खोजेको, के खोजेको काँडा घारीमा, सिस्नो घारीमा भन्दा देश खोजेको, देश खोजेको है। हामी सबैले त्यो अभियानलाई बुझ्नुपर्छ है। यो सहर बजारमा जीवन छैन, जीवन छ त गाउँमा छ, पाखा भित्तामा छ, खेतीमा छ, बारीमा खेतमा छ। जस्तै काठमाडौँ उपत्यकाको कुरा गरौँ, काठमाडौँमा बाहिरबाट चामल गएन भने के गर्छ? सेम कुरा हो होइन? तरकारी नजाओस् त ल 15 दिन के हुन्छ है? त्यो चिज। त्यसले गर्दाखेरि भन्नुको मतलब हामी सहरमा बसे पनि जहाँ बसे पनि कामको महत्त्व मैले हाँस्न पनि सिकाएको छु है, काम गर्न मात्रै सिकाएको छैन, मैले हाँस्न पनि सिकाएको छु, नाच्न पनि सिकाएको छु होइन। अहिले सबै छमछम्ती नाच्नुहुन्छ। पहिला लाज लागिरहेको थियो क्या, नाच्दाखेरि चाहिँ फुरुङ्ग हुँदो रहेछ क्या मान्छेको मन नि, भइराखेको पनि एकछिन भए पनि होइन, 5 मिनट भए पनि उसले आफ्नो पिर बिर्सिन्छ। भन्नुको मतलब यस्ता खालको अभियान हामीले चलाइरहेको छौँ र यो अभियानमा जोडिनु भएको छ यहाँहरूले आर्थिक सहयोग गरेर, श्रम गर्न आएरदेखि लिएर हरेक कुरा है। यो नेपाली समाज गुमिसकेको समाज पनि फेरि हामी जोड्दैछौँ क्या। मान्छे मर्दा मलामी मात्रै गाह्रो हुँदैन है, मलाई मात्रै गाह्रो हुँदैन, ठुल्ठुलो सहरमा त मलामी पनि आउँदैन है। बाँचुन्जेल सहयोग गर्नु पर्यो नि, बाँचुन्जेल सहयोग सँगै काम नगर्ने हामीले, तपाईँ हामीले सँगै काम गर्ने कि नगर्ने बाँचुन्जेल हो, त्यो सँगै काम गर्नुपर्छ भन्ने होइन। त्यो संस्कृति, त्यो समाज हामीले निरन्तर अगाडि बढाइरहेका छौँ, त्यसको रचना गरिरहेका छौँ भनौँ। यो चिज आज यो अभियान नचलाएको भए तपाईँ किन आउनुहुन्थ्यो है? म किन तपाईँसँग भेट मतलबै छैन। पछि चुनाव आएको बेला यसो भाषण गर्यो, ल है हजुर भन्नु चाहिँ आइन्थ्यो होला होइन। मगन्ते हो हामी त है, भोट मागिरहने, पछि फेरि श्रमदान मागिरहने, पहिला मतदान मागिरहने होइन। तर मेरो आफ्नो लागि होइन, देशको लागि मागिरहने नेता भनेको मगन्ते नै हो भन्छ नि। हामी जस्तो राजनीति गर्ने सबै हामी मगन्ते हो। तर कतिले चाहिँ आफ्नो पेटको लागि माग्दो रहेछ, तर म चाहिँ आफ्नो पेटको लागि चाहिँ माग्दैन है। तपाईँहरूले दिनुभएको यो सहयोगको नि 1 रुपियाँ त के, 4 आना 1 पैसा मलाई चाहिँदैन, म आफै बाँच्न सक्छु है। तर यो देशलाई तपाईँहरूले सहयोग गर्नुभयो। कतिले चाहिँ भन्छ अर्का साम्पाङलाई सहयोग गरेको छ, के को मलाई सहयोग गर्नु, मलाई चाहिन्छ तपाईँको सहयोग चाहिन्छ त म जस्तो मान्छेलाई? म गीतै गाएर भए पनि पेट पाल्न सक्ने मान्छे हो क्या, गायक पनि हो नि सानो सानो होइन। मेरो गीतहरू हिट छैन, अनि हिटमा के सहयोग मागिरहनु होइन। कला भएको मान्छे, भला भएको मान्छे होइन, भाकुरा बजार खाने चाहिने पौरख भएको मान्छे चाहिन्छ कसैको सहयोग? चाहिँदैन। तर यो देशलाई चाहिन्छ, त्यो देशको लागि जुटेको हामी यहाँ होइन। यहाँ कसैको कसैको अनुहार हेरेर कसैको होइन, देशका लागि जुट्नु, देशका लागि जुट्नुपर्छ भन्ने कुरो पश्चिम सबैजनालाई भन्नु छ। यो हाम्रो भाइ हेर्दाखेरि सानो छ, उमेर पनि सानो छ होइन, कम्ता बलियो चाहिँ रहेछ। शुभ होइन, शुभ भाइ। त्यत्रो मुढा आफै अस्ति हल्लाको देख्दा म छक्क परेँ होइन। शरीरले गर्दो रहेछ त, मैले त्यो दिन के अरे उ गरेको है।
गर्दैन। बल होइन, बुद्धि चाहिन्छ होइन के गर्नुको लागि।
बुद्धि पनि हो, बुद्धिले मात्रै पनि केही हुँदैन भाइ, बुद्धिले मात्रै पनि केही हुनेवाला छैन, बल पनि चाहिन्छ, बल पनि चाहिन्छ। बुद्धि नम्बर 1 मा चाहिन्छ, 2 नम्बरमा बल चाहिन्छ र बलियो पनि हुनुहुँदो रहेछ। उहाँले धेरै हामीलाई सहयोग गर्नुहुन्छ। उहाँ विदेशमा कार्यरत हुनुहुन्छ, अब दुःख त्यही छ, सबैको विदेशै हो। म पनि विदेश गएर एकचोटि आएकै हो होइन। यहाँ धेरै जसोको अब श्रीमानहरू विदेशै हुनुहुन्छ होला होइन, हाम्रो दिदीबहिनीको उहाँहरू सबै रिटायर भएको, तपाईँ विदेशै हो? ए यतै हो, गएको छैन? कहिले जाने? कोरियन भाषा पढ्दै होला होइन, जापानिज, चाइनिज? खुसी लाग्यो हौ, ल खुसी लाग्यो। भन्नुको मतलब होइन, नेपालीले भाषा पनि कतिवटा पढ्नुपर्ने हामीले है। हाम्रो आफ्नो मौलिक भाषा पनि बोल्नुपर्ने, म साम्पाङ भाषा पनि बोल्छु नि त, नेपाली बोल्नुपर्ने, इङ्ग्लिस बोल्नुपर्ने, कोरियन बोल्नुपर्ने, जापानिज बोल्नु, भएभरको भाषा सिक्नुपर्ने। किन भन्दाखेरि देशमा रोजगारी नभएर होइन, जानु पर्यो नि त उता कजिनुलाई होइन, हो कि भन्नु न।
धेरै भाषा बोल्ने नेपालमा।
त्यसले गर्दाखेरि भाषा थुप्रो सिक्नुपर्ने। म त धन्न धन्न यो भाइ चाहिँ प्योर रहेछ हौ यार, ल प्योर प्योर रहेछ। ल केही छैन। ए भर्ती चाहिँ जान आँटेको? एनिवेज मैले धेरै केयरकार गरेँ। भन्नुको मतलब होइन, सरदर के का दुई 1000 10,000मा एकजना यस्तो भेटिन्छ, होइन भने कोही न कोही कहीँ विदेश जान आँटेको भन्ने
सबै माहौलै त्यही छ।
है। किन त्यस्तो भयो भन्दाखेरि तपाईँहरूले बुझिराख्नै भएको छ, हाम्रो देशमा सही खालको चाहिँ राजनीति भएन क्या, होइन? राजनीति भनेको चाहिँ अरूको विरोध गर्नु होइन, होइन? विकास गर्नु हो, मिल्नु हो, होइन? विरोध गरेर को ठुलो हुने? ल तपाईँले मलाई दिनभरि हकार्नु त तपाईँ बेलुका गएर के ठुलो हुने हो? मैले तपाईँलाई दिनभरि हकार्छु त म ठुलो हुने हो? बरु उल्टो झगडा हुन्छ, होइन? अनि मुद्दा मामिला आउँछ, अलिअलि भएको पैसा पनि सकिन्छ, जेल जानुपर्छ हावामा, होइन? त्यसले गर्दाखेरि झै झगडामा हामी विश्वास गर्दैनौँ, मेलमिलापमा विश्वास गर्नुपर्छ भन्ने पनि हाम्रो सन्देशको मूलभूत तपाईँको चाहिँ के अरे उद्देश्य हो। र यहाँ मैले सबैलाई धन्यवाद दिन चाहेँ। हामी अब गरी खान्छौँ, धरानले लिड गर्छ है, यो देशैलाई लिड गर्छ हाम्रो अभियान। यही हो अभियान। बाटोभरि हेर्नु न खोर्सानी रोपेको है, खाउँ खाउँ लागेन, एकछिन थिच्नु त्यहाँ पर हेर्नु न, खाउँ खाउँ लागेन, उता उता छोड हेर न त्यहाँ खाउँ खाउँ लागेन भनेको, त्यता गमलै उठाएर ल्याऊ, गमलै उठाएर ल्याऊ, देखाइदिनु अलिकति, ए यता ल्याऊ, यता ल्याऊ, के यता उचाल्नु नि, उचाल्नु सकिहाल्नु छ नि, दुई हात यता यहाँ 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 बिचमा हो।
पाकेको रहेन तर।
ल होइन, यो खोर्सानी खाउँ खाउँ लागेन भनेको, बाटोमा फलाएको, यता राख, बाटोमा होइन, बाटोमा फलाएको, पानी लाउनु, पानी पानी होइन, बाटैभरि खोर्सानी है, धरानैभरि खोर्सानी रोप्न सक्यौँ भने धरानले भोलि खोर्सानी किन्नुपर्छ त।
पर्दैन।
फेरि किसान नरिसाउनु, किसान नरिसाउनु, हामीले गरी खाँदा हुन्छ केही छैन होइन, मेरो नबिक्ने भयो भने किसान चाहिँ फेरि नरिसाउनु। भन्नुको मतलब उत्पादन देखाउनु खोजेको क्या मैले, त्यो सानो एउटा हौ तिलको गेडा जत्रो के अरे उदाहरण देखाउनु खोजेको क्या होइन। यहाँदेखि तरारा जाँदाखेरि होइन बाटैभरि टमाटरै टमाटर, टमाटरै टमाटर, गोलभेडै गोलभेडा भयो भने कस्तो हुन्छ होला त्यो। यता सुन्नु है अलिकति, अब फेरि सुन्नुपर्छ यस्ता कुरा। तिनकुनेदेखि तरारासम्म जाँदाखेरि बाटोमा फुल फुलेको थियो नि अस्ति, थिएन? त्यो त्यसै फुल्यो, त्यसै फुल्यो, त्यो फुलेन। त्यहाँ सयौँ श्रमदाता हामी गएर ढकमक्क फुल फुलायौँ। अहिले त अब सिजन गयो होइन, थुप्रैले टिकटक पनि गरे नि होइन। धेरै टाढो जाँदाखेरि बाटोमा फुल फुलाउँ भन्नुको मतलब उदाहरण देखाउनु खोजेको, हात चलाउनु पर्यो, दिमाग मात्रै चलाएर भएन, हात चलाउनु, दिमाग मात्रै चलाएर उत्पादन हुँदैन, हात चलाउनु है। त्यसतर्फ पनि हामी जानुपर्छ होइन, त्यसतर्फ पनि जानुपर्छ कि पर्दैन है। जहाँ फोहोर थियो हिजो गुमुत हुन्थ्यो, आज त्यहाँ फुलबारी छ, फुलबारी। परिवर्तन आएको छ कि छैन? छ कि छैन? पो हिजो 12 बजीसम्म सुत्ने युवा आज कतिखेर बिहानै 7 बजी हुन्छ र चाहिँ श्रमदानमा जाउँ भनेर उसले सोच्नु थाल्यो भने त्यो परिवर्तन हो कि होइन? यसरी हिजो झगडा गर्थ्यो चोक चोकमा है, आए मै हुँ भन्ने, अहिले छैन, शान्त छ कि छैन? परिवर्तन हो कि होइन? पहिला धरानमा होइन 2 बजी नै झगडा हुन्थ्यो, अहिले राति पनि तपाईँको चाहिँ फुटबल सो गरिरहेको छ नि होइन, चेन्ज हो कि होइन? यसरी परिवर्तन ल्याउँदैछौँ। यो परिवर्तन त्यसै आएको छैन, त्यसै आएको है, त्यसै आएको।
ओकेमा हानेको रहेछ नि।
र यो परिवर्तनले अझै ठुल्ठुलो तपाईँको चाहिँ कामहरू गर्दै उत्पादन भन्न चाहन्छु। त्यसतर्फ लाग्नुपर्छ सबैजना, ध्वंसमा लागेर, विनाशमा लागेर, विरोधमा लागेर काम छैन, त्यति भन्न चाहन्छु। र पानीको लागि सहयोग गर्नलाई आउनु भएको छ। हाम्रो त्यो पाइप खरिद गरेको बाँकी छ क्या, पुनः घाँटी भन्नु अघि दिनेशजीले भन्नु होइन, त्यो बाँकी क्लियर हुन्छ है, सबै कुरा सार्वजनिक हुन्छ, एक पैसा तलमाथि हुँदैन। म खबरदारी गरेको गरेकै छु मैले, मलाई मन नपर्ने भनेको आर्थिक बेइमानी है, त्यो म कसैलाई पनि छोड्नेवाला छैन। मेरो बाउले नै भन्न मिल्दैन होला है, के अरे बाउ त स्वर्गवासी भइहाल्नुभयो। मेरो आफन्त जो छ उसैले पनि त्यो बेइमान गरेको छ भने म त्यसलाई मन पर्दैन।
है। मेरो शक्ति भनेकै म इमान्दार छु। इमान्दार नभएको भए तपाईँहरू आज पैसा दिन आउनुहुन्थ्यो, ए यसले खाइहाल्छ यस्ता मुलाहरू फटा यस्तो भन्नुहुन्थ्यो होइन। त्यसले गर्दा मेरो टिममा बसेर काम गर्ने भने इमान्दार बन्नुपर्छ। बेइमान मान्छेलाई मेरो अभियानमा स्पेस छैन होइन। व्यक्तिगत स्वार्थ लिएर म यस्तो पाउँछु म भनेर आएको मान्छेलाई पनि स्पेस छैन मेरो अभियान। आउँदैन, आउनु पर्दैन। तपाईँहरूले अपवित्र मन लिएर बोकेको ढुङ्गाले निर्माण गर्न सक्दैन, गर्न सक्छ त? सक्दैन। अपवित्र मन लिएर रोपेको बिरुवा फल्छ भोलि? त्यसले गर्दा शुद्ध मन लिएर पवित्र मन लिएर हाम्रो अभियानमा आउने हो। म त्यो भन्न चाहन्छु। मेरो टिमलाई पनि अत्यन्त धेरै होइन पारदर्शी, अत्यन्त धेरै तपाईँको चाहिँ नि जवाफदेही भएर काम गर्नुहोला। किनभने देश बनाउन निस्केको मान्छे एक पाइला मात्रै चाल्दैछ, त्यस्तो पाइला त हाम्रो 1 करोड पाइला बाँकी छ होइन। त्यो भन्न चाहन्छु। र यस्ता युवा होइन भाइ भतिजाहरू जो चाहिँ नि सहयोग लिएरै आउनु भएको छ, तपाईँहरू जस्तो मान्छेहरू काम गर्नु है, काम गर्नुपर्छ। यो भाइले निकै काम गर्नुहुँदो रहेछ, नसाहरू देख्दै थाहा पाउँछु क्या, मभन्दा धेरै काम गर्नु है। सिक्स प्याक पनि छ उहाँको, मैले अस्ति अहिले देखाउनु पर्दैन, अहिले देखाउनु पर्दैन। अस्ति मैले टी सर्ट दिँदाखेरि देखेको होइन, लाउनु भयो, सिक्स प्याक पनि रहेछ। अब यस्तो गरेको क्या, मेरो चाहिँ छैन, पहिला थियो मेरो, अहिले चाहिँ छैन। ल यति भन्न चाहेँ, ल नमस्कार सबैलाई।
म अहिले फेरि वाचन गरिहाल्छु।